लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सबै सबै दर्शकवृन्दलाई म लामासङ्गेको तर्फबाट टसी दिलेक भन्दै फेरि पनि म हजुरहरू समक्ष भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। र सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउन चाहन्छु है। र भन्दै साथै भोलिको योगफलको भिडियोहरूलाई म सुरु गर्न चाहन्छु है। र भन्दै अब हामीले योगफललाई हेर्नु पर्दाखेरि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जनवरी 21 तारिक अनि नेपाली महिनाको चाहिँ तपाईँको माघ 8 गते र तिब्बती महिनाको चाहिँ तपाईँको छे निसुचाङ्गी है 22 गते पर्न गएको रहेछ। अब यो तपाईँको सोमबारको पनि मङ्गलबारको पनि दुईटै योग तिब्बती महिनाको 22 गते परेको रहेछ है। र भन्दै अब भोलिको योग फलहरूलाई हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईँको मेलुङ ठेपा पर्न गएको रहेछ है। अब यो मेलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ मेलुङ ठेपा भन्नाले चाहिँ तपाईँको मे अर्थात् अग्नि अनि लुङ अर्थात् वायु है, अग्नि र वायुको योग पर्न गएको रहेछ। र यस योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर पनि भन्ने गर्दछौँ है। अनि यसै योगमा चाहिँ अब के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यो योग चाहिँ अब एकदमै राम्रो योग रहेछ। अनि यस योगमा चाहिँ तपाईँको सुङमाको पूजाहरू है, धर्मपालाको पूजाहरू अर्थात् सोल्खाहरू भनौँ है, गर्नको निम्ति राम्रो योग रहेछ। अनि कुलहरू बुझाउनको निम्ति भयो है, अनि इष्टदेवहरूको पूजा गर्नको निम्ति भयो है, जप ध्यान साधनाहरू गर्नेको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ है। व्यापारहरू, बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति धेरै राम्रो योग मानिँदो रहेछ। अनि ज्ञानहरू वृद्धि गराउनको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ है। जागिरहरू है, कुनै पनि काम कार्यहरूको निम्ति देश विदेशहरू जानको निम्ति पनि राम्रो योग मानिँदो रहेछ है। र कुनै पनि कार्यहरू सफल पार्नु र अरूलाई आफ्नो अधीनमा ल्याउनुको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ है। र भन्दै अब यो भोलिको योगको फल चाहिँ एकदम राम्रो रहेछ है। र भन्दै अब अर्को चाहिँ अब हामीले नमगो विषयमा हेर्नु पर्दाखेरि अब भोलिको नमगो चाहिँ तपाईँको के परेको रहेछ भन्दाखेरि चाहिँ भोलिको नमगो चाहिँ तपाईँको छोङ परेको रहेछ। अब छोङ भन्नाले चाहिँ के हो भने चाहिँ अब व्यापार बिजनेसहरू है। अब यो छोङ परेको बेलामा चाहिँ तपाईँको व्यापार सम्बन्धित, बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन। जस्तै नयाँ पसलहरू खोल्न, दोकानहरू खोल्नु है, नयाँ बिजनेसहरू सुरु गर्नु, अब त्यस्तो कार्यहरू चाहिँ बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू गर्न चाहिँ हुँदैन है। र भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको ल्हासा, सोक्सा, सेसालाई हेर्नु पर्दाखेरि भोलिको ल्हासा भनेर अब कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो है। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। र सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो है। अब ती ल्हासा, सोक्सा, सेसा मध्ये भोलिको कुन कुन ल्होको पर्न गएको छ भनेर हेर्नु पर्दाखेरि भोलिको चाहिँ तपाईँको मङ्गलबारको दिन चाहिँ साँप वर्ग अनि घोडा वर्ग है, ढिलो अनि तालोको चाहिँ ल्हासा पर्न जाँदो रहेछ है। अनि अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग है, चिवालो अनि फाक्लोको चाहिँ सोक्सा पर्न जाँदो रहेछ है। अनि बाँदर वर्ग र चरा वर्ग, टेलो अनि छ्यालोको चाहिँ सेसा पर्न जाँदो रहेछ है। अब यी ल्हासा, सोक्सा, सेसाहरूलाई हजुरहरूले राम्रोसँगले हेर्नु भएर अनि के कस्तो कार्यहरू गर्नुहुने नगर्नुहुने हजुरहरूले गर्न सक्नुहुनेछ है। र भन्दै अब हामीले भोलिको दिनमा पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा पाहुनापातहरू जानको निम्ति कुन चाहिँ दिशा चाहिँ राम्रो छ भन्दाखेरि चाहिँ भोलिको मङ्गलबारको दिन चाहिँ तपाईँको उत्तर दिशा राम्रो रहेछ है। अनि हजुरहरू कुनै पनि पाहुनापातहरू जानु परिहालेमा उत्तर दिशा परेर जानुहोस् होला है। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा अब कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्नुहुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छे हिसु चाङ्गे अर्थात् 22 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ है। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ खाने पिउनेहरू प्राप्ति हुन्छ भनेर बताएको छ है। अब अन्तमा अब हामीले भोलि पनि कुनै पनि कार्यहरू गर्नको निम्ति भोलिको समयहरूलाई हेर्नु पर्दाखेरि अब हामीले शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ है। अनि त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू सुरु गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 11 बजेको राम्रो रहेछ है, अनि बेलुका 9 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 4 बजेको राम्रो रहेछ है। अब यी तीनवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी तीनवटा समयहरू पारेर गर्नुहोस् होला है। र भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ है। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला अनि जतिजना पनि हुनुहुन्छ सेयरहरू, लाइकहरू पनि गरिदिनुहोस् होला है, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले है। र भन्दै अब हजुरहरूले यो लासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, लो, इष्टदेवहरू बारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट गर्न सक्नुहुनेछ है। अब यी मात्र नभएर अन्य अरू कुराहरूको निम्ति पनि कमेन्ट गर्न सक्नुहुनेछ है र म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म हजुरहरू समक्ष यहीँबाट बिदा लिन चाहन्छु। लसो, थुजिचे।